राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि दायर सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता वा संशोधन हुने कि नहुने अदालतको निर्णयमा निर्भर रहने देखिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले कास्की, रूपन्देही, काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयलाई मुद्दा संशोधनका लागि निवेदन दिन निर्देशन दिएकी छन्। मुद्दा संशोधनका लागि जिल्ला अदालतले अनुमति दिएमा लामिछानेमाथि लागेका संगठित अपराध र सम्पत्ति शुद्धिकरणका आरोप हट्नेछन्, नभए पुराना मुद्दा कायम रहनेछ। विशेष छानबिन समितिको प्रतिवेदन अनुसार लामिछानेको संलग्नता रकम ल्याउने प्रक्रियामा नभएको र उनी कम्पनीको सञ्चालनमा मात्रै संलग्न रहेको निष्कर्ष छ। यदि अदालतले संशोधन अनुमति दिएमा लामिछाने प्रतिनिधि सभा निर्वाचनमा निर्वाचित भए पनि सांसद पद निलम्बनबाट मुक्त हुन सक्नेछन्। अदालतको निर्णयसम्म मुद्दा फिर्ता हुने वा संशोधन हुने विषय स्पष्ट नहुने भएकोले राजनीतिक र कानुनी निष्कर्ष प्रतीक्षामा रहेको छ।